सो अस्ति नै हामीले यो हालेको होइन, यो दुईवटा मगाएको थियो काठमाडौँबाट, एउटा भनेको चाहिँ मेरो FC 25मा अनि यो भनेको चाहिँ NS 200मा। You can see NS 200को। What is up guys, this is Mr. Kiran and thank you very much for watching my YouTube channel. जिन्दगीको गोरेटोमा बाँच्नुपर्छ, हाँस्नुपर्छ, घुम्नुपर्छ, जे पनि गर्नुपर्छ, तर खुसी हुनुपर्छ, सन्तुष्ट हुनुपर्छ। अनि धेरै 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 समय भइसकेको थियो यसरी छतमा निस्केर हुन्छ नि म कफी चिया कफी खाँदै भ्लग सुरु नगरेको। सो आज वेदर पनि दामी छ, धेरै बजेको छैन, बिहानको 8 मात्र बजिरहेछ, तर 8 बजे पनि यस्तो घाम लागिरहेछ कि यस्तो रमाइलो छ है। सो एउटा कुरा के हुन्छ भने नि नेपालीहरूको गाइस, दसैँ तिहारमा स्पेसली तिहारमा सेल पकाइन्छ होइन, तिहार सकिएको 15-20 दिनसम्म त्यो सेल चाहिँ बिहान तताउँदै चियासँग खाइन्छ। हिजो माघे सङ्क्रान्ति थियो होइन, अब हिजो जुन बनाएको जुन यस्तो फलारहरू जुन हामीले भन्छौँ यस्तो तरुलहरू कति दिनसम्म चियासँग खानुपर्ने हो कि, अब बिहानको खाजा यही भइरहेछ। So this is called a miracle, जादु जादु होइन त गाइस। माथि छतमा चिया कफी खाएर पुरा गरिरहेको, तल आउँदा त पुरा पानी परिरहेछ। So look at this guys. होइन, हिजो त माथि मैले छतमा खिचेको भिडियो चाहिँ मैले हिजो खिचेको रहेको थिएँ, अनि जुन अहिले चाहिँ यो मैले आज कनेक्सन गरिरहेको छु। हिजो के भयो के भयो माथि खिचेर आइसकेपछि मैले भ्लग कन्टिन्यू गर्न पाइनँ, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो माथिको हुन्छ नि भ्लगलाई चाहिँ मैले कनेक्सन गर्न खोजिरहेको छु। तर आज शुक्रबारको दिन छ, तपाईँलाई अफिस जाने बेलामा ठ्याक्क पानी परिरहेछ, यसरी यो बेमौसमको पानी भन्दा पनि तपाईँलाई नेपाल मौसम विभागले यसपटक चाहिँ राइट सही अनुमान गर्यो कि किन भन्दा शुक्रबार शनिबार चाहिँ हुन्छ नि मौसम बदली भएर होइन भारी वर्षाका साथ हिमपात हुनेछ भनेर भनिरहेको थियो। भारी वर्षा तराईतिर वर्षात, हिमालतिर पहाडतिर हिउँ अवश्य पर्छ। So anyway guys, it's a good news हुन्छ। अफिस जानु चाहिँ अब हुन्छ नि बोरो सोरो के के छ होइन ओढेर अफिस जानु पऱ्यो। तर भोलिको स्याटरडे चाहिँ बब्बाल होला जस्तो छ। यस्तै मौसम भयो अनि यो पानी आज रह्यो अनि उता तेह्रथुम बसन्तपुरतिर हिउँ पऱ्यो भने भोलि हामी हुन्छ नि आलो आलो हिउँ हेर्न अवश्य जानेवालामा छौँ गाइस। सो एक्चुअली गाइस, आजको यो जुन भ्लग चाहिँ ऱ्यान्डम भ्लग हुनेवालामा थिएन कि बब्बाल भ्लग हुनेवालामा थियो। किन भन्दाखेरि हामीले के प्लान गरेको थियौँ भन्दाखेरि आमा अनि माइजूहरूले चाहिँ कहीँ जग्गा हेर्न जानु लाग्नु भएको रहेछ होइन, इन्भेस्ट गर्नको लागि, किन्नको लागि। अनि अब त्यो ठाउँ चाहिँ अलिक टाढो भएको कारणले गर्दाखेरि मलाई मोटरसाइकलमा पुऱ्याइदिन भन्ने खालको कुरा गरिरहनु भएको थियो आमाले। अनि ल ठिकै छ, मोटरसाइकलमा पुऱ्याइदिउँला नि त, पुऱ्याएर म अफिस जाउँला भन्ने खालको कुरा गरिरहेको थिएँ। अनि त्यो ठाउँमा अलिकति इन्भेस्टमेन्टको कुरा गर्न मन लागिरहेको थियो मलाई तपाईँ समक्ष। एन्ड अब तपाईँलाई यो परिवेश नै भिन्न भयो क्या, पानी परिसकिसके पछाडि अब त्यो प्लान क्यान्सल भयो अनि यो भ्लग चाहिँ मैले कन्टिन्यू गरिरहेको छु। एन्ड यो 2020मा धेरैजनाको धेरै डिफ्रेन्ट गोल हुन्छ। म हुन्छ नि यो हुन्छ नि रिजोल्युसन, मेरो यो रिजोल्युसन, तर यो 2020मा मेरो रिजोल्युसन भनेको नि गाइज, अलिकति पनि भए पनि पैसा सेभ गरौँ होइन। कसरी सेभिङ गर्ने अनि सेभिङ गरिसके पछाडि इन्भेस्ट गर्ने, राइट वेमा राइट तरिकाले इन्भेस्टमेन्ट गर्ने। त्यसले गर्दाखेरि हुन्छ नि म स्यालेरी आउँछ अथवा कहीँबाट मेरो अर्निङ हुन्छ अनि म त्यो हुन्छ नि लगातार हुन्छ नि कुनै सामान किनिहाल्छु, त्यस्तो नगर्ने। अब चाहिँ मैले के डिसाइड गरिरहेको छु भन्दाखेरि let's do some saving होइन। सेभिङ गरिसके पछाडि त्यो सेभिङबाट चाहिँ एउटा सर्टेन एमाउन्टको लिमिटको एउटा सेभिङ पुग्छ अनि मात्र त्यहाँबाट चाहिँ अलिअलि अलिअलि इन्भेस्टमेन्ट गर्न पऱ्यो। That's the reason why हुन्छ नि मैले यस्तै खालको एउटा भिडियो हुन्छ नि एक्चुअली म त्यो ठाउँमा गएर चाहिँ हुन्छ नि यी कुराहरूको हुन्छ नि भिडियो मैले बनाउन खोजिरहेको थिएँ। यी कन्टेन्टहरूलाई चाहिँ मैले हुन्छ नि एउटा प्रपर वेमा चाहिँ हुन्छ नि प्रस्तुत गर्न खोजिरहेको थिएँ आजको भ्लगमा, तर रेनले चाहिँ भिलेनी खेलिदियो होइन। के को रेनले भिलेनी खेल्दियो guys, let's do something different हुन्छ नि। अब हुन्छ नि अलमोस्ट हुन्छ नि तपाईँलाई 9:30 भइसक्यो। I'm waiting waiting waiting, यो रेन रोकिला जस्तो मलाई लागेन कुनै पनि हालतमा। That's the reason why what we do, we gonna moto vlog in rain today. Let's do this guys.
छु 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 अलिअलि भिजिन्छ गाइस। मैले नर्थ फेस ज्याकेट मात्र हालिरहेको छु, योभन्दा बाहिर अर्को हालेको छैन। तल चाहिँ उ छ जुत्ता पनि त्यही हो, नेपालको मेड इन नेपालको क्यालिबरको जुत्ता लाउँछु नि त हौ म हुन्छ नि। आजकल मलाई यस्तो देशभक्ति जागिरहेको छ कि गाइस, हुन्छ नि, जे पनि नेपाली प्रडक्ट लाउँ, नेपाली प्रडक्ट सेयर गरौँ भनेर भन्छु होइन। तपाईँले पनि सपोर्ट गर्नु होला है गाइस, हुन्छ नि। मैले सधैँ अस्ति 1000को बुट भनिरहेको थिएँ, त्यो 1000को बुट लाउनै पाएको छैन कि, भोलि लाउनु पऱ्यो यदि हिउँ खेल्नु गयो भने। आइया उही होचो हुनुको कारण यस्तै हुन्छ क्या गाइस, बाइकहरू यताउता गर्न अप्ठ्यारो हुन्छ। हाइटले धेरै एडभान्टेज दिन्छ नि, के गर्ने जिन्दगीको गोरेटोमा। तर पनि केही छैन, केही छैन, केही छैन। 9 बजेर 53 मिनट भइसक्यो यार घाँटी। जाउँ है, धेरै तताएर बसिरहने फुर्सद छैन। Wow, it's raining guys. यो तपाईँलाई बर्सात भनिसकेपछि यो बर्सातसँगको तपाईँलाई रेनसम्मको सँगको मेरो एकदम राम्रो राम्रो ऊ छ क्या, के भन्नु, आछु कहानी अथवा के भन्छ, कहिले काहीँ त हुन्छ नि यस्तो टिपिकल वर्डहरू दिमागमा आउँदै आउँदैन। हुन त बेसिकली तपाईँलाई मोटो भ्लग गर्दाखेरि नेपालमा धेरैभन्दा धेरै टिपिकल खालको वर्डहरू युज गर्ने त मै होला होइन, टिपिकल नेपाली वर्डहरू जस्तै हुन्छ नि जिन्दगीको गोरेटोमा। तर पनि कहिलेकाहीँ अझै पनि शब्दकोशमा शब्दको कमी हुन्छ क्या। लगभग आजभन्दा कति 7-8 महिनाको कुरा हो होइन, साउन भदौकोतिरको कुरा हो होइन, असार साउनतिरको कुरा हो। म तपाईँलाई 10,000 सब्सक्राइबर युट्युबमा पुऱ्याउनको लागि कम्ता हुन्छ नि गाह्रो परिरहेको थिएन। ठ्याक्क एक दिन यसरी नै पानी पऱ्यो कि, अनि पानी परिसकिसके पछाडि टक्क यो यता पानी परिसकेपछि त बर्खामा त के हुन्छ भन्दाखेरि यो तराई रिजन या चाहिँ यो जुन तराईको रिजनको यो पाहाडहरू पुरै डुब्छ कि, बाढी आउँछ। अनि ठ्याक्क त्यही हुन्छ नि बाढीकै एउटा भ्लग बन्यो। अनि त्यो भ्लग यति यति रुचाइयो कि रुचाइयो तपाईँलाई हुन्छ नि एकदम भाइरल भयो कि। तपाईँलाई विदिन हुन्छ नि तपाईँलाई विक लाख पुग्यो, 2 लाख पुग्यो, 3 लाख पुग्यो, 4 लाख भ्युज। अनि त्यसले गर्दाखेरि मलाई त्यो 4 लाखजनाले हेर्दाखेरि लगभग हुन्छ नि 4,000 जति चाहिँ सब्सक्राइबर बढाएको थियो कि। 4 लाखजनाले हेर्दाखेरि कमसेकम 1 लाखले सब्सक्राइबर गरिदिएको भए पनि म हुन्छ नि पुरै हुन्छ नि 1 लाख सब्सक्राइबर पुग्थ्यो यार होइन। ठिकै छ, जिन्दगीको गोरेटोमा दुःख गर्दै जाउँला न। आए सो सेभिङ होइन, आजको मेन मेरो मोटिभ भनेको यो भ्लगबाट कुनै पनि म प्रायः जसो भ्लगहरूमा एउटा न एउटा मेसेजहरू तपाईँहरूको लागि हुन्छ नि इन्फर्मेसनहरू सेयर गरिरहेको हुन्छु। अनि यो भ्लगमा चाहिँ मैले विशेष गरेर चाहिँ स्टिल पनि सेभिङलाई नै प्रायोरिटी हुन्छ नि दिन खोजिरहेको छु। कृपया होइन 2020मा चाहिँ म मात्र होइन तपाईँ पनि होइन लेट्स मिलिजुली हुन्छ नि कसरी हुन्छ तपाईँलाई महिनाको 1000 रुपियाँ, महिनाको 200 300 नै भए पनि लेट्स हुन्छ नि स्टार्ट सेभिङ अलिअलि। मैले त्यति बेला हुन्छ नि बाढीमा मेरो भिडियो भाइरल चाहिँ कसरी भएको थियो भन्दाखेरि यहाँ दुईजना मान्छेहरू लड्नु भयो क्या होइन, एन्ड उहाँहरूलाई उठाएको यताउता भिडियोहरू सबैले मन पराइदिनु भयो। हिलै हिलो छ, ए खत्तम हुने हो यहाँ चाहिँ, पानी मात्र पर्नुपर्छ है, नेपालको रोडहरू सुनसान हुन्छ क्या। किन भन्दाखेरि नेपालीहरूको हुन्छ नि तपाईँलाई एउटा पर क्यापिटा इन्कम एकदमै कमी छ, हाम्रो लिभिङ स्ट्यान्डर्ड होइन। एन्ड हामी धेरै जस्तो चाहिँ रोडमा साइकल मोटरसाइकलहरू नै कुदाउँछौँ होइन, धेरैजना घरमा हुन्छ भने। अनि अब कारहरू अब त्यति कम नै हुन्छ। त्यसले गर्दाखेरि पानी यसरी पऱ्यो भने तपाईँलाई धेरैजनाहरू रोडमा निस्कनुहुने कि अब बाइक मोटरसाइकल हुनेहरू, जसले गर्दाखेरि चाहिँ रोड अलिक शान्त खालको नै हुन्छ। आज त उकै अगाडि राख्नु पर्ला, अफिसकै अगाडि लगाएर राख्नु पर्ला जेसुकै होस् है। ए कस्तो गल्ली गल्ली गल्लीतिर छिराइदिएछ। एन्ड गियर डाउन यहाँबाट यो गोर्खा डिपार्टमेन्ट स्टोरको पछाडि हो होइन, अहिले गोर्खा होटल बनिरहेको छ। हामी यता जाउँ।
यो बाहिर राखौँ। सो गाइज अहिले चाहिँ हामी क्यान इन्फोटेकतिर निस्किन लाग्दैछौँ है। म चाहिँ पुरै हेलमेट निकालेर लिएको, पुरै बाइक त मेरो हिलो हिलो रहेछ, त्यही भएर मैले चाहिँ मेरो बाइक चाहिँ लिइनँ। सो हामी सुजनको बाइकमा जान्छौँ। सो अस्ति नै हामीले यो हालेको होइन, यो दुईवटा मगाएको थियो काठमाडौँबाट, एउटा भनेको चाहिँ मेरो FC 25मा अनि यो भनेको चाहिँ NS 200मा। You can see NS 200को। यहाँ तलबाट जाउँ न मजाले, यताको बाटो पनि गएको छैनौँ हामी। आजकल त यो बाटोतिर त धेरै चिजहरू पो खुलिसकेको छ त, तिमी हिँडेको छौ कि छैनौ?
के अरे?
यो बाटोतिर त धेरै चिजहरू खुलिसकेको छ क्या, तिमी हिँडेको छौ कि छैनौ भनेको आजकल?
त्यो त एउटा मार्केट पनि खुलाइरहेछ यहाँ।
हेर न यहाँ गिटार पसल खुलिरहेछ।
अनि बिरयानी हाउस खुलाइरहेछ यहाँ।
तिम्रो क्लच चाहिँ यो धेरै तानो भने अल्झिने रहेछ मलाई, तिम्रो क्लच चाहिँ धेरै तानो भने अल्झिने रहेछ।
के अरे? होइन त, यो ह्यान्ड गार्डले अड्किन्छ क्या।
अलिअलि तासिदेऊ न मेरो जस्तै, यो त सेउको यो अलिअलि यसरी तासिदेऊ न,
के गर्नु पऱ्यो? टाँसिदेऊ।
अलिअलि रेट न, त्यसलाई के भन्छ? टिपिकल नेपाली बोले चाहिँ तिमीले बुझ्दै बुझेनौ।
के अरे?
मैले टिपिकल नेपाली बोले तिमीले बुझेनौ भनेको क्या। सो गाइस हामी चाहिँ आइपुग्यौँ क्यान इन्फोटेकमा सेकेन्ड टाइम। म त अस्ति पनि आएको थिएँ नि त। यो प्रिन्टरको चाहिँ कति पर्छ होला सर?
यो यसको चाहिँ 30,000 रुपियाँ छ। 5 in 1 set आउँछ यसमा।
5 in 1।
5 in 1 set एउटा टी सर्टको भयो, कपको भयो, अनि क्यापको, अनि दुईवटा प्लेटको आउँछ।
यसले गुड। यसले कस्तो यो कटन पोलिस्टर कस्तोमा मात्रै हुन्छ यो?
सबैमा गर्न सकिन्छ, सबैमा गर्न सकिन्छ। अब जुन प्रिन्ट मिडिया हुन्छ त्यसबाट जुन आएको कुराहरूलाई चाहिँ यसले हिट ट्रान्सफर गर्ने काम गर्छ।
हिट ट्रान्सफर गर्ने। स्मार्ट। यो चाहिँ हजुरहरूको के हो? गुड एप्लिकेसनमा होइन, एप्लिकेसन हुन्छ होइन, त्यहीँबाट यो उहरू बत्तीहरू चाहिँ कन्ट्रोल गर्न सक्ने। ए electronic device. Okay okay okay, thank you.
पुरा मिसाइलहरू पनि छ त अन्त।
छ नि रकेटहरू होइन, त्यो रकेटहरूले पनि राम्रो छ अरे। ए रकेटहरूले निकै राम्रो, झन्डै 3-4 किलोमिटर माथि पुग्ने पो हुँदो रहेछ त रकेटहरू पनि। यहाँ गेमहरू पनि के के छ भनेर भन्नुहोस् न।
चाहिँ मलाई ऊ चाहिरहेको थियो, के भन्छ त्यसलाई, त्यो वाइफाई क्याम त्यो एउटा चाहिरहेको थियो एउटा अफिसमा।
के वाइफाई क्याम्प? वाइफाई क्याम्प भनेको त ऊ होइन कि जाति
आइपी क्याम भन्छ त्यो, वाइफाईको थ्रुबाट अपरेसन गर्ने क्या।
उता हिँड न, यहाँ सोध नि त, यहाँ होला। सो गाइज अहिले चाहिँ अब हामी क्यान इन्फोटेक चट्ट सकेर घुमिसकेर लाग्दैछौँ खाजा खानको लागि होइन। अनि जोस् आज चाहिँ हाम्रो ह्यान्डसम हिरोको मोटरसाइकल कुदाउँदैछु। मेरो मोटरसाइकल पुरै आज हिल्लै हिलो है, तपाईँलाई अघि बिहान आउँदै गर्दा देखिहाल्नुभयो, पुरै पानीले गर्दाखेरि एकदम गिदी भइरहेको थियो। सो एकदमै लाइट हुन्छ क्या तपाईँलाई NS 200 चाहिँ। सो गाइज हामी चाहिँ अहिले आइतबारबाट भित्र छिर्दैछौँ है। अब स्याबाले खाने हो, स्याबाले खाएर चाहिँ चट्ट आजको चाहिँ भ्लगिङ हामी क्लोज गर्छौँ। एन्ड त्यही हो जिन्दगीको गोरेटोमा होइन। See you in next vlog.